एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि।
एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि।
जतै भनेर कुस्ती राखिदिनु अघि निमित्त गोदानमा एउटा पैसा यहाँ राखेर पूजा गरिदिन्छ।
अपेक्षा। यो फुस्काउन मिल्दैन?
होइन।
काटेन।
उठाएर अगाडि राखि हो, तानेर मिलाइदिनु त घाँटीमा उस्तो। पुरणे विनियोग छोडिदेऊ। ल, हात यसो गरेर त अनि भनेर सोध्नु गर्नुपर्छ। भवत भन्ने म आजदेखि ब्रह्मचारीका कर्म गर्दछु। पठेत दिवेन्द्र नाम्नः कुमारो।
यता आउनु पर्यो।
आज मिति 2082 साल फागुन 15 गते शुक्रबारका दिन अघिल्लो गोत्रमा उत्पन्न भएका बटुकहरूलाई मन्त्र दिने र उपस्थित भएका गुरुहरूबाट मन्त्रदान दिनलाई तयारी भएका छौँ। आज कुम्भ राशिका चन्द्रमा, मिथुन कुम्भ राशिका सूर्य, मिथुन राशिका चन्द्रमा, मिथुन राशिकै बृहस्पति भएको उत्तम बार बेलामा रहेको यस पावन अवसरमा लगन बोलाउँदा ठिक छ? कोही बोल्नु भएन। लगन बोलाउँदा ठिक छ? केही बाधा विरोध छैन? यहाँ होमादि गर्ने ब्राह्मणहरू पनि ठिक हुनुहुन्छ, शङ्ख घण्ट बजाउने वाद्य बजाउने पनि हुनुहुन्छ, अनि फोटो क्यामेराहरू खिच्ने सबै तयारी हुनुहुन्छ, मन्त्र दिने ब्राह्मण तयार हुनुहुन्छ, मन्त्र लिने बटुक पनि तयारी छन्, केही आपत्ति छैन। शुभ लगन बोलाउँ, शुभ लगन बोलाउँ, लु शुभ लगन भयो।
फेरि अर्को बोक। ओम यथा तमग्नि सहस्रवः सहस्रसं असि स्वाहा लगाइ घटमा गरौ त। लगाइदेऊ। फेरि दोस्रो बोक त। ओम अग्नये समिधावन्दे दिवा पुत्रो हो मम तर्यो हो मेधया व्याहरसन्ते विष्णु यशस्वी तेजस्वी। पुगे। ल, हजुरले यो रातो व्हाइटमा आह्वान गर्ने यो पानी पानी। सर्वाङ्गम शुद्ध। यहाँ सेता अक्षता हेर्नु बाबा, यता दिनु त। फेरि यहाँ आह्वान गर्ने भो राता अक्षता राता भयो। खोइ मामा यहाँ हुन्छ त, हजुरआमाले हो त्यहाँ दिने, दिने आमाले यहाँ हो।
पाथी भर्नु न, पाथी भर्नु।
भवती
तीनचोटि पाथी लिने हो।
जसरी
अलिक साह्रो भन्नु पर्यो। भवती भवती।
बाबु, भिक्षां देहि भनेर माग्नुपर्छ बाबु। भवती भवती भिक्षां देहि भन। भवती भवती भिक्षां देहि, भवती भवती भिक्षां देहि भन्दै माग्दै गए। भवती भिक्षां देहि, भिक्षां देहि। भवती भिक्षां देहि।
हजुर, एक्लै।
बाबु, भिक्षां देहि भनेर माग्नुपर्छ बाबु। भवती भवती भिक्षां देहि भन। भवती भवती भिक्षां देहि, भवती भवती भिक्षां देहि भन्दै माग्दै गए। भवती भिक्षां देहि, भिक्षां देहि। भवती भिक्षां देहि।
हजुर, एक्लै।
भवती भिक्षां देहि।
बिदा माग्दछन्। अनि त्यसरी म अब 25 वर्षसम्म देश देशान्तर गएर धेरै विद्या आर्जन गर्दछु, गुरुको सेवा गर्दछु। अनि शारदा देवी भनेकी विद्याकी देवीलाई प्रसन्न बनाएर पञ्चविंशति हाम्रा 25 वर्षमा म हाम्रा सबै सातै कुललाई उद्धार गरेर आउँछु भनेर 7 25 वर्षसम्म बिदा माग्नुहुन्छ। अनि त्यसपछि माता भन्नुहुन्छ, देशान्तर प्रतिष्ठन यावत् हे नाति छोरा, देश देशान्तर जानलाई सजिलो छैन। देश देशान्तर जान सजिलो छैन। देश देशान्तर जाँदा त ठुलो कष्ट भोग्नु पर्दछ, हिउँमा हिँड्नु पर्दछ, अनि हिमाल पार पर्दछ, हातको सिरानी अथवा आकाशको सिरक बनाएर बस्नुपर्ने हुन्छ। त्यस कारणले देशान्तर जाने इच्छा नगर है भनेर बुवाले भनेपछि फेरि छोरा भन्दछन्, पुरा गर्नुपर्दछ। त्यस कारणले मलाई 25 वर्ष हुँदै 12 वर्ष, म 12 वर्षसम्म जान्छु, धेरै विद्या आर्जन गर्दछु, देश देशान्तरमा घुम्दछु, तीर्थ व्रत गर्दछु र म 12 वर्ष पछाडि चाहिँ फर्केर आउँछु भनेर भन्नुभयो। अब त्यति भएपछि उवाच षष्ठेन पालितोषित पुत्रः तै बिना कते हे हामीहरूलाई पालन पोषण गर्ने बेला तिमी छोडेर कहाँ जान्छौ भनेर बुवाले भनेपछि आमा भन्नुहुन्छ, दश माता ते गर्भे चित्त निद्राक्षी आदिकम तै देशान्तरे याते गागा ते म पुत्रक। हे छोरा, तिमीलाई मैले 10 महिनासम्म गर्भमा बोकेँ, कति सुतेँ कति सुतिनँ, खाएँ खाइनँ, कति निद्रालाई बिगाएर तिमीलाई यो धरतीमा जन्म दिएर आज यत्रो बनाएँ। अब हामीहरूलाई पालन पोषण गर्ने बेला कहाँ जान्छौ भनेपछि फेरि छोरा भन्दछन्, सुत उवाच षष्ठ वर्षाणि 8 वर्षलाई चाहिँ बिदा दिनुहोस् त, म 8 वर्षसम्म देश देशान्तरमा जान्छु, अनि 8 वर्ष पछाडि म फेरि आइहाल्छु। त 8 वर्षलाई मलाई सेवा गर्न पनि कठिन छ, त्यस कारणले तिमी देश देशान्तर जाने इच्छा नगर है भनेर भन्नुहुन्छ। अनि तिमी अब हामीलाई छोडेर गइसकेपछि त हाम्रो त वंशै नाश हुन्छ, त्यस कारणले देश देशान्तर जाने इच्छा नगर भनेपछि फेरि छोरा भन्न माता भन्नुहुन्छ, सत्यं गृहे सत्यं धर्म गृहे हेर छोरा, घरैमा बसेर सत्य बोल्न सकिन्छ, घरमै बसेर विद्या पढ्न सकिन्छ, घरमै बसेर पाँच इन्द्रियलाई वशमा गर्न सकिन्छ, घरमै बसेर लक्ष्मीको सेवा गर्न सकिन्छ। त्यस कारणले देश देशान्तर इच्छा नगर भनेपछि फेरि बुवा भन्नुहुन्छ, उवाच गुरु हे छोरा, हामी बुवा आमा र गुरुको भनाइलाई तिमी मान्दैनौ, हामीहरूको भनाइलाई उल्लङ्घन गरेर हिँड्दछौ भने तिमीले यो घरबाट जति पाइला चाल्दछौ ती प्रत्येक पाइलामा दुःख पाउनेछौ भनेर बुवा आमाले भनेपछि फेरि आचार्य उवाच गुरु भन्नुहुन्छ रे, हे शिष्य, तिमी यहाँबाट घर छोडेर गइसकेपछि तिम्रा दाजुभाइ पनि रुनेछन्, बुवा आमा पनि रुनेछन्, इष्टमित्र सबै रुनेछन् र ती सबै रोएको देखेपछि स्वर्गका पितृहरू पनि रुनेछन्। त्यस कारणले यी सबैलाई रुवाएर देश देशान्तर जान हुँदैन है भनेर भन्नुहुन्छ। अनि त्यसो भनेपछि फेरि गुरु के भन्नुहुन्छ, माता गङ्गासँग तीर्थ हुन्, त्यस कारणले सबै तीर्थ भ्रमण गरेर बुवा आमा तीर्थ फेरि पाइँदैन है भनेर के आमा के गर्ने? अनि फेरि के भन्नुहुन्छ गुरुजी भने, यसरी बुवा आमालाई रुवाएर देश देशान्तर गयो भने त तिम्रा पितृ पनि खुसी हुने छैन, त्यस कारणले देश देशान्तर जाने इच्छा नगर भनेर गुरुले उल्टा कुरा ल्याएर बताउनु भयो। तैपनि बालक, म आखिरी ब्रह्मचारी भएपछि देश देशान्तरमा त जानै पर्छ। ल आइन्दा आजदेखि उता खानेकुरा जे भए पनि पहिले चढाउने।
पर्यन्तं ये चान्ये गोत्रिणस्तथा तृप्यन्तु पितरः सर्वे मातृमातामहादयः ते सर्वे तृप्तिमायन्तु। गोपुच्छोदकतर्पणं गोपुच्छोदकतर्पणं गोपुच्छोदकतर्पणं। ल, लाउँदैछ र पनि त्यस्तै त।
होइन, उँभो गइसक्यो, सक्यो।
ए, भान्जो चाहिने। कलदेशं भास्वती क्षेत्र कोणान्तर्गत वाणिज्य क्षेत्रान्तर्गत फिदिम नगरपालिका 1 नम्बर घण्टाघर समीपे है ब्लक लाइन नन्दग्रामे ग्रामात् विद्युत कार्यालय समीपे भौतुलसी चन्द्रमा दक्षिण मासे फाल्गुन मासे फाल्गुन शुक्ल पक्षान्तर्गते शुक्ले महापर्वणि द्वादश्यायां भृगुवासंहितायां परिपूर्ण पुण्यतिथौ अद्य श्री
यहाँ छ।
होइन, हुँदैन। गन्धाक्षत पुष्पाणि समर्पयामि। फेरि कुशको टुक्रा लिएर त्यहाँमाथि पानी छोड्नु। अधकृते तत्पूर्वोच्चारित सङ्कल्प सिद्धिरस्तु मौद्गल झुन्ने छोड। ल, तिलानी मलाई दिनु त। द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु। ल, गाई र कृष्णाय स्वाहा पादुकाक्षे गाईलाई ढोगिदिने, गाईको दाउलो खोलेर गुरुजीका हातमा राखिदिने। स्वस्ति। दात कृष्ण दात गाईले यहाँ दाउलो छोडिदिने। हो, लु भयो, छोडिदिनु, छोडिदिनु, छोडिदिनु। हो दात कृष्ण दात दाउलो।
दुईपल्ट मात्रै भयो। दुईपल्ट।
राहुर्बाहुबलं नित्यं कीर्तिकरा भवन्तु मम ते सर्वे ग्रह करचरणकृत।
मानसम्बा
जय करुणामय श्री महादेव शम्भो।
वन्दे देव उमा वन्दे पशूनां पतिं वन्दे सूर्य भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। नानाविधानि पुष्पाणि कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रधां समर्पयामि हरिप्रियम्। पुष्पाञ्जलिं समर्पयामि। गं गणपतये नमः। साम्ब सदाशिव देवतेभ्यो नमः। बिल्वपत्रम् अनि गर्दा पनि हुन्छ। स्थापित अन्य नवग्रह देवतेभ्यो नमः। जय हो।
कुलदेवताको सम्पूर्ण पितृहरूको सम्पूर्ण मातृहरूको सम्पूर्ण मातृहरूको जय हो।
जय हो। उद्धार हो। उद्धार हो। उद्धार।
सम्पूर्ण जानेका नजानेका देवताहरूको
जय हो। जय हो।
कार्यक्रम समाप्ति। यस्तो यहाँ फोटो आइसक्यो। ए, पुलिस भन्न आएछ, त्यो बिजुली अफिसकै अगाडिपट्टि हो क्या।